राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। रवि नहुँदा रास्वपा नेतृत्व सङ्कटमा छ, अलमल र दुविधामा देखिन्छ। सभापति हिरासतमा रहेकै बेला स्थानीय तहको उपनिर्वाचन भयो, जसको नतिजा रास्वपाको पक्षमा आउन सकेन। पहिलो पटक स्थानीय चुनावमा भाग लिएको रास्वपाका लागि यो चुनाव पहिलो गाँसमै ढुङ्गा लागे जस्तै भयो। 44 पदका लागि भएको उपनिर्वाचनमा रास्वपाले 27 पदमा उम्मेदवारी दिएको थियो, तर एउटा पदमा मात्र जित हात पार्न सफल भएको छ। अन्य एक दुई स्थानमा बाहेक सबैजसो स्थानमा लज्जास्पद हार बेहोरेको छ। जमानत जोगाउन सकेन। यतिसम्म कि उम्मेदवारी दिएको 12 स्थानमा त रास्वपाले 100 मत समेत कटाउन सकेन। जहाँ 100 कटाएको छ त्यहाँ पनि 300 कटेको छैन। उपचुनावको नतिजाले रास्वपालाई नमज्जाको झट्का दिएको छ। काठमाडौँ महानगरको वडा नम्बर 16मा जित्नु बाहेक रास्वपा कुनै पनि क्षेत्रमा सन्तोषजनक अवस्थामा देखिएन। तराईमा त निकै कमजोर देखिएको छ। कोशी प्रदेशका विभिन्न जिल्लामा समेत रास्वपाले पाएको मत हेर्दा निकै लज्जास्पद देखिन्छ। तराईमा मात्र होइन, पूर्वी पहाडका जिल्लामा पनि रास्वपाको मत नगण्य छ। कतिसम्म भने राष्ट्रिय प्रजातन्त्र पार्टी र 2079को प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय दल समेत बन्न नसकेको नेकपा एकीकृत समाजवादी भन्दा रास्वपा कमजोर देखिएको छ। यसले रास्वपाको प्रभाव ठूला सहर र सहर उन्मुख क्षेत्रमा मात्र सीमित रहेको देखिने विश्लेषकहरू बताउँछन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षका लागि रास्वपाले नवीन कुमार विश्वास खवासलाई उम्मेद्वार बनाएको थियो, जहाँ माओवादीले जित हात पार्दा रास्वपाका उम्मेद्वार राप्रपा भन्दा पनि पछि परे। राप्रपाका दिनेश कुमार थन्दाले 555 मत प्राप्त गरेर चौथो स्थान हासिल गर्दा रास्वपाका नवीनले जम्मा 375 मत पाए। कोशी प्रदेशका 8 स्थानमा उपनिर्वाचन भएको थियो, जसमा ग्रामथान गाउँपालिका अध्यक्षसहित ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3, झापाको कन्काई नगरपालिका 6, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, सुनसरीको गढी गाउँपालिका 6, ओखलढुङ्गाको मलुङ गाउँपालिका 5, उदयपुरको तेरियोका नगरपालिका 12 र बेलका नगरपालिका 9 को वडा अध्यक्षका लागि मतदान हुँदा रास्वपाले कुनै पनि स्थानमा सोचे जस्तो मत ल्याउन सकेन। सुनसरीको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा पनि रास्वपालाई राप्रपाले उछिन्यो। राप्रपाका कविता कुमारी उरावले 87 मत ल्याउँदा रास्वपाका शशिकुमार शाहले 33 मत मात्रै हात पारे। उदयपुरको त्रियुगा 12मा रास्वपाका ध्रुवप्रसाद पोखरेलले 202 मत पाए। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3मा रास्वपा अझ कमजोर देखियो। त्यहाँ रास्वपाका देवीप्रसाद पौडेलले 7 मत मात्रै पाएका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिका 8मा भने रास्वपा तेस्रो स्थानमा छ। रास्वपाका सञ्जीव खड्काले 38 मत ल्याएका छन्। ओखलढुङ्गाको मलुङ गाउँपालिका 5को वडा अध्यक्षमा रास्वपाका विष्णुप्रसाद पोखरेलले 151 मत पाए। उपचुनाव भएका मध्ये 17 स्थानमा त रास्वपाले उम्मेद्वार नै पाएन। सबैले प्रतिष्ठाको विषय बनाएको काठमाडौँ उपत्यकाभित्रकै किर्तिपुर नगरपालिकाको प्रमुखमा समेत रास्वपाले उम्मेदवारी दिन सकेन, जबकि प्रतिनिधि सभा निर्वाचनमा रास्वपाले काठमाडौँका 4वटा क्षेत्र जितेको थियो, जसका कारण काठमाडौँमा रास्वपाको राम्रो प्रभाव मानिएको थियो। पार्टी गठन भएको 5 महिना पुग्दा नपुग्दै प्रतिनिधि सभा निर्वाचनमा होमिएको रास्वपाले त्यतिबेला अनपेक्षित नतिजा हात पारेको थियो। उक्त निर्वाचनमा जस्तो नतिजा हात पर्यो त्यसको अपेक्षा स्वयं पार्टीका सभापति रवि लामिछानेले समेत गरेका थिएनन्। तर पुराना दल र नेतासँग वाक्कदिक्क भएर बसेका मतदाताहरूले त्यही रास्वपालाई विकल्पका रूपमा मतदान गरे। तर स्थानीय तह उपनिर्वाचनसम्म आइपुग्दा त्यो जनमत खस्किएको देखियो। यद्यपि रास्वपा नेताहरू भने यो स्वीकार्दैनन्। उनीहरूको जिकिर छ कि यसपटक उपनिर्वाचन खास गरी रास्वपाले सङ्गठन विस्तार नगरिसकेका स्थानहरूमा मात्र भयो। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी उपनिर्वाचनले सङ्गठन तल्लै तहसम्म बनाउनु पर्ने रहेछ भन्ने ज्ञान दिएको बताउँछन्। त्यसो त कुनै बेला पार्टी सङ्गठन बलियो बनाउनु पर्ने वकालत गरेकै कारण महामन्त्री डाक्टर मुकुल ढकाल पार्टीबाट निष्कासनमा परेका थिए। तत्कालीन महामन्त्री डाक्टर ढकालले देशका विभिन्न क्षेत्रमा घुमेर तयार गरेको प्रतिवेदनमा पार्टीको जनमत कमजोर बनिरहेको औँल्याएका थिए। उनले त्यतिबेला यस्तै हिसाबले अगाडि बढे रास्वपाको हालत पनि विवेकशील साझा पार्टीको जस्तो हुने विश्लेषण गरेका थिए। सत्ता र शक्तिको आसक्तिले रास्वपा कमजोर बन्दै गएको ढकालको निष्कर्ष थियो। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मिल्नु पार्टीका लागि हितकर रहेको समेत उल्लेख गरेका थिए। यस्तो प्रतिवेदन बनाउने ढकाल पदमुक्त मात्रै भएनन्, पार्टीबाटै निष्कासनमा परे। पार्टीका संस्थापक सभापति प्रहरी हिरासतमा छन्, संस्थापक महामन्त्री पार्टीमै छैनन्। परम्परागत राजनैतिक दलहरूको विकल्प बन्ने उद्देश्यसहित उदाएको रास्वपा स्थानीय तहको उपनिर्वाचनसम्म आइपुग्दा त्यस्तो विकल्पको रूपमा स्थापित हुन भने सकेन, बरु झन कमजोर देखियो। स्थानीय चुनावमा दलको मात्रै नभएर स्वयं उम्मेद्वारहरूको छवि र प्रभाव पनि महत्त्वपूर्ण हुन्छ। त्यसमाथि रास्वपाको छवि पनि पछिल्लो समय विवादित र आलोचित बन्दै गएको छ, जसको प्रभाव चुनावमा परेको विश्लेषण कतिपयको छ। नो not again भन्दै पुराना दल र त्यसका नेतालाई गाली गरेर आफ्नो राजनीतिक स्पेस बनाएका रवि लामिछाने पछि तिनै नेताहरूसँग जुवालीमा नारिन पुगे।
उनको राजनीतिक तथा व्यक्तिगत प्रवृत्ति पुराना दलका नेताहरूको भन्दा फरक देखिएन। सत्तामा पुग्ने लालसा र आफ्नो विवादित विगतले रविलाई मात्रै लखेटिरहेको छैन, त्यसको असर रास्वपालाई समेत परिरहेको छ। हुन पनि 20 सिटसहित प्रतिनिधि सभा प्रवेश गरेपछि रवि लामिछाने जहाँ पनि जहिले पनि ठिक्क भए। शेरबहादुर देउवासँग पनि ठिकै, केपी शर्मा ओलीसँग पनि ठिकै अनि पुष्पकमल दाहालसँग पनि उस्तै। यसरी उनी दुई दुई पटक उपप्रधान एवं गृहमन्त्री बने। तर उनको पार्टीले पाएको जनमत सरकार बनाउनका निम्ति थिएन, त्यो स्वयं रास्वपाकै नेताहरू स्वीकार्छन्। भलै अहिले उनको कथा फरक छ। अहिले उनी प्रहरी हिरासतमा छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा पक्राउ परेका रविमाथिको आरोप पुष्टि होला या नहोला, तर त्यसको असर भने यो उपचुनावमा प्रष्ट देखियो। उसो त चुनाव पूर्वको घरदैलो कार्यक्रममा रास्वपा उम्मेद्वारहरूले पार्टी सभापति रवि लामिछानेमाथिको आरोपहरूको जवाफ दिँदै हिँड्नु परेको थियो। यसअघि भएका दुईवटा उपनिर्वाचनमा पनि उम्मेद्वारहरूले पार्टी सभापति रवि लामिछानेमाथिको आरोपहरूको जवाफ दिँदै हिँड्नु परेको थियो। यसपटकको उपनिर्वाचनमा पनि त्यही भयो। रास्वपाले किर्तिपुरमा उम्मेदवारी दिएन। त्यहाँ स्वतन्त्र उम्मेदवारी दर्ता गरेकाहरूमध्येबाट एकजनालाई घन्टी चुनाव चिन्हबाट चुनाव लड्नका लागि प्रस्ताव गरेको, तर पार्टी सभापति र पार्टीको छवि धुमिल रहेको भन्दै पन्छिएका थिए। यसरी हेर्दा धेरै ठाउँमा रास्वपाको जमानत नै जफत हुनुमा पार्टी सभापति रवि लामिछानेमाथिका अनेकन आरोपहरू समेत सहयोगी बनेको देखिन्छ। यो नतिजाले निश्चित व्यक्तिहरूको लोकप्रियताले मात्रै हुँदैन, चुनाव जित्न पार्टीको संरचना र सङ्गठन पनि बलियो हुनुपर्छ भन्ने पाठ रास्वपालाई सिकाएको हुनुपर्छ, यदि रास्वपाले सिक्न चाह्यो भने। नत्र आगामी चुनावबाट रास्वपा अरू दलको विकल्प बन्ने होइन। रास्वपाले यसअघि जितेका ठाउँमा समेत मतदाताहरूले अरू विकल्प खोज्ने अवस्था नआउला भन्न सकिँदैन।